यति चाहिँ अब काम पनि गर्न सकिनस् होइन? एउटी केटी मान्छेले तलाउन सक्दैनस् भने के गरी खान्छस्?
बुवा, मैले यत्रो दिनसम्म त सम्हालेकै थिएँ, अहिले अन्तिममा आएर एकैचोटि गायब भयो। फेरि मैले सबै चिज त्यसको बाँधेको थिएँ बुवा, कसरी फुत्किथ्यो?
वज्र सुवाट, तँलाई यो काम सुम्पिनु नै मेरो ठुलो गल्ती भयो। झन् तेरी आमाले थपाउली भनेर आफू पल्लो गाउँतिर बैठकमा व्यस्त भए जस्तो गरेको, तैँले त काम बिगारिहालिस्। त्यसलाई हामीले मार्न लागेको भन्ने कुरो थाहा पायो भने 5 लाख होइन केटा, कति लाख जान्छ, कति लाख। कुलङ्गार, समस्यामाथि समस्या झन् थपिस् तैँले। अब के गर्ने होला?
तपाईँ चिन्ता नलिनुहोस् बुवा, म छु, त्यसलाई जहाँ भए पनि लिएर आएर सिधाइदिन्छु।
अँ, सिधै हालिस् नि। त्यो कम्तीकी बाटी छे, एक नम्बरकी चलाक छे। जबकि तैँले बाँध्या ठाउँबाट त्यो भाग्न सफल भयो भने तेरो हातको पर्छ नि। चिन्ता दिस केटा, तैँले नराम्रोसँग मलाई चिन्ता दिस.
ल भन्नु न त बुवा, अब के गर्ने त?
काम बिगार्नसम्म आफू बिगार्छ, अझ के गर्ने भन्छ। अब केही नगर्ने, त्यो घरमा आगी छ कि छैन भन्ने कुरा थाहा पाउनको लागि त्यसको घरमा गएर जाँच्नुपर्छ। कुरा बुझिस्?
हजुर चिन्ता नलिनुहोस् बुवा, म छु।
हेरौँला म पनि।
आमा, जे जति गरे पनि चम्पालाई कतैबाट भेटाउन सकिएन। अब म पनि यहाँ यसरी बसेर हुँदैन, म घर जानुपर्छ। बरु म चम्पालाई उतैबाट खोज्छु। अब पुलिस चौकीमा गएर रिपोर्ट गर्नु बाहेक हामीसँग कुनै उपाय छैन। खोज्नुपर्ने ठाउँ त हामीले सबै खोजिसक्यौँ, सक्दो कोसिस गरेका हौँ। अब छोरीलाई यहाँ राख्दा हजुरहरूलाई गाह्रो हुन्छ होला, म आफैसँग लिएर जान्छु।
कस्तो कुरा गर्नुहुन्छ जैसा? ए एउटी भएकी नातिनी पनि लगेपछि म कसरी बाँचौँ? यसकै अनुहार हेरेर जसोतसो बाँचिरहेको छु। ए एउटी भएकी नातिनी पनि हजुरले लगेपछि म कसको मुख हेरेर बसौँ? के म यत्तिकै पिल्सेर मरौँ? यसै त म तडपिएर मर्न लागिरहेको छु। मेरो छोरीको तिर्खा यसै मेटिरहेको छु अहिले।
मैले त्यस्तो भन्न खोजेको होइन आमा, म सधैँभरि यहाँ यसरी बसेर पनि त हुँदैन। गाउँ समाजले के भन्छ त्यसको बारेमा सोच्नु पनि त पर्यो। हामी सबैजना आफ्नै तनावमा छौँ, फेरि छोरीलाई यहाँ छोड्दा छोरीले दुःख पो दिने हो कि। त्यही भएर आफैसँग लान्छु भनेको नि आमा।
किन कुरा बुझ्नुहुन्न जैसा? हजुरले पनि मलाई नबुझे अरू कसले बुझ्छ? तपाईँ आफै भन्नुहोस् त।
बाबु, अहिले हामी सबैजना एकदम चिन्तामा छौँ। नानी कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, हामीलाई केही पनि थाहा छैन। नानीलाई हामीले खोज्ने र भेट्ने आशा मार्नु हुँदैन बाबु। अहिले हाम्रो घरमा म र आमा बाहेक कोही पनि छैनौँ। आमाको हालत दिनदिनै बिग्रिँदै गएको छ। म एक्लैले के गर्नु भन्नु त? गाउँ समाजले के भन्लान् भन्नेतिर लाग्नुभन्दा नानीलाई खोज्नतिर लागौँ। हजुर यहाँ बस्नुभयो भने हामीलाई थोरै भए पनि आँट भरोसा हुन्छ। घरमा छोरा मान्छे छैनन्, हामी के गर्नु भन्नु त?
ज्वाइँ साहब, यो गाउँ समाजले त हाम्रो बारेमा नराम्रो मात्रै भन्छन्, तर हामीलाई यस्तो आपद विपद पर्दा यो समाजले हामीलाई के गर्यो र? त्यही भएर गाउँ समाजको कुरा छोडिदिनुहोस्।
यता हेर त, मेरो छोरीलाई कति राम्रो देखेको।
बाबा, मम्मीलाई फोन गर्नु न, म मम्मीलाई घर बोलाउँछु। अनि बाबा मम्मी छोरी खेल्ने। हस्।
हामी बाबा छोरी खेल्ने, हजुर ज्ञानी भएर बस्नुहोस् ल। मम्मीको फोनै लाग्दैन, फोन लागेपछि हामी फेरि फोन गर्ने हस्।
नाइ, हजुर झुट बोल्नुहुन्छ। जहिले हजुरले मम्मी आउनुहुन्छ मात्र भन्नुहुन्छ, खै मम्मी आउनुहुन्न?
यसो नभन न, मम्मी ठिक हुनुहुन्छ, बाबाले मम्मीलाई खोजेर ल्याउनुहुन्छ हस्।
मम्मी ठिक हुनुहुन्न। राति मैले देखेको मम्मी त मर्नुभयो।
मम्मीलाई सानोले सपनामा देखेको हो।
नरुस्नु न बाबा, बाबा नरुनु न, म छु त।
आमा, ए आमा।
किन चाहियो आमा? भनेको नमान्ने कुलङ्गारलाई आमा किन चाहियो? भन्दा भन्दा यस नहर माउलीलाई आज त तैँले घरै भित्राइछौ होइन? तँलाई कसले स्वीकार गरेर तर यहाँ ढोग्न आउँछेस्? छोरो मेरो त माग्ने कि छोरी यति सजिलै भित्र पस्न पाउँछौ भनेर आगी। छोरा, तँलाई मैले भन्दा भन्दै पनि आखिरमा यो नकचरीलाई तैँले ल्याएरै छोडी छैन? तेरो लागि यो केटी ठिक छैन। कतिचोटि भन्ने तँलाई?
मैले भनेको मानिनस् हैन? आखिरमा आमा भन्दा आज यो केटी तेरो लागि ठुलो भई हैन? हे भगवान, तँलाई मैले कुन दिनमा चाहिँ जन्माइछु र त नालायक जन्मिस्।
आमा, हजुरको लागि म छु त। यिनीहरूलाई घरबाट निकालिदिइहाल्नु न, पुरै सक्यो त। म यस्तालाई भाउजू पनि मान्दिनँ, अनि यस्तासँग बस्नु नि छैन।
ठिक छ, छोरो होस्, गाउँलेका लाजकाजले पनि आज म यसलाई भित्र्याउँछु, तर यसलाई म कदापि बुहारी चाहिँ भन्न सक्दिनँ। भित्र मुन्ट्यो हिँड त पनि।
सानो, तिम्रो चित्त दुख्यो होला है आमा र बहिनीको व्यवहारले गर्दा। यतिसम्म गर्छन् होला भनेर मैले सोचेको पनि थिएन, तर हेर न, नसोचेको भए। मलाई माफ गरिदेऊ है।
कस्तो कुरा गरेको कि तिमीले? यस्तो कुरा पनि गर्छौ? मैले केही चित्त दुखाएकी छैन। बाबुआमा हुन्, यसरी उहाँलाई थाहा नदिकन, त्यही माथि उहाँले नरुचाएको मान्छेलाई यसरी अचानक बुहारीको रूपमा घरमा लिएर आउँदा जसको पनि बाबुआमा रिसाइहाल्नुहुन्छ नि। तिमी चिन्ता नगर, बिस्तारै बुझिहाल्नुहुन्छ नि। हामी चाँडै एकअर्कालाई बुझेर खुसी परिवार भएर रहनेछौँ।
तिमी अति बुझाकी अनि ज्ञानी छौ। सानो, एउटा कुरा सोधौँ?
एउटा मात्र किन, हजारौँ कुराहरू सोध न, उत्तर दिनेछु।
तिमीले मलाई छोडेर त जाँदैनौ नि? कहीँ कतै तिमीले छोडेर गयौ भने मेरो के हालत हुन्छ होला? म त मर्छु होला सानो।
हँ, कस्तो कुरा गरेको तिमीले? मैले तिमीसँगै जिन्दगी बिताउँछु भनेर हजारौँ बाचा कसमहरू खाएर तिम्रो पछि लागेर आएकी छु। म तिमीलाई मेरो यो प्राण रुन्जेलसम्म कहिले पनि छोड्ने छैन। काल नै आएछ भने त म भन्न सक्दिनँ, तर म जतिसम्म जिउँदो रहन्छु, जस्तो सुकै परिस्थिति आए पनि म तिम्रो साथमा हुनेछु।
यदि कालले पहिला तिमीलाई लान खोज्यो भने तिम्रो सट्टा मलाई लगोस्, होइन भने तिमीसँगै म मेरो प्राण त्यागिदिन्छु।
कसम?
तिम्रो कसम।
ओइ, तँ दाउरा कहाँ लाने थिए? दाउरा तैँले कहाँ लान आँटेकी हँ?
भान्सामा आमा।
तेरो अधिकार भान्सामा जाने तँलाई कसले लायो? के को आमा? के को आमा? तँलाई कसले भित्र जा? तँलाई मर्छ? तँलाई मर्छ? तँलाई मर्छ? के को आमा? तँलाई के को आमा? तँलाई कसले भित्र जा भन्नु, हँ?
आमा, छोडिदिनु न।
छोड यहाँ।
आमा, भयो क्या? आमा।
खुब भान्सामा गएर जे मन लाग्यो त्यही गरौँला, जे पकाएर खान मन लाग्यो त्यही खाउँला भनेर जान आँटेकी थिइस् होला होइन? खुब शासन चलाउला भनेर सोचेकी थिइस् होला होइन? तेरो घर हो र यो शासन चलाउनलाई? हामीले तँलाई बुहारी नै स्वीकारेका छैनौँ। भान्सामा जाने, जे मन लाग्यो त्यही गर्ने, सरसामान केही पनि नचला,
यसो नभन्नुहोस् न आमा, नआउनु थियो आइहालेँ यो घरमा। अब मेरो जे भने पनि यही घरमा हुन्छ। हजुरहरू नै मेरो परिवार हो। हजुरले नै यस्तो भनेपछि म कहाँ जानु? माइत जाउँ भने बाटै छैन मेरो। म कुन मुख लिएर माइत जाउँ आमा? मेरो जाने ठाउँ नै छैन। बरु जस्तो दुःख भए पनि यही घरमा झेल्छु म।
त जतासुकै जा, जताबाट आएकी थिइस् त्यतैबाट जा। हाम्रा मर्जीले ल्याएको हो र तँलाई? अनि अर्को कुरा राम्रोसँग कान खोलेर सुन, मलाई आमा नभन, तेरो आमा होइन म, बुझिस्?
यहाँ कराएर रमिता नदेखाउनु क्या आमा। एक झापड लगाएर भित्र पठाउनु न यो बोक्सीलाई। तपाईँ सक्नुहुन्न भने मै लगाइदिन्छु झापड।
ए तैँले मेरो छोरीलाई हात हालेको हँ? अझै तँ मेरो छोरीलाई हात हाल्ने?
आमा भयो क्या आमा?
अझै मेरो छोरीलाई हात हाल्ने?
जति बेला पनि तपाईँले कपाल भुताल्नै पर्छ, छोडिदिनु।
सुन छोरा, के यसलाई घरबाट निकाल के हामीलाई निकाल, सँगै त म मरे पनि बस्दिनँ।
ठिकै छ आमा, हामी अलग बसौँला चुला छुट्याएर, तर म दुवैतिर हेर्नेछु।
यही सुन्न बाँकी रहेछ नि। यसैको लागि मैले तँलाई जन्म दिएको रहेछु, हुर्काई बढाइ गरेको रहेछु होइन? तेरो बाउ नभएको बेला तैँले मलाई हेप्न थालिस् होइन? जा अब तँ यसैसँग गएर बस, अनि तैँले मेरो मरेको मुख देख्छस्, बुझिस्? तर मेरो मरेको मुख पनि तैँले किन हेर्नु पर्यो? तैँले अब यसलाई पाइस्, म भन्दा ठुली रहेछ यो आमा, किन चाहियो तँलाई होइन? मेरो क्रिया सिरिया पनि बस्नु पर्दैन तिमीहरूले। जा छोरी, डोरी खोजेर लिएर आइज, म यिनीहरूकै अगाडि मर्छु। म बाँच्नु किन? म
ठिक छ आमा, ठिक छ, हजुरलाई जे चाहिन्छ भन्नुहोस्, म दिन्छु।
हेर बाबु, मैले तँलाई राम्रो मुखले भनेको छु, यसलाई तैँले छोड्दे, यो घरमा राख्दै नराख, म योसँग बस्नै चाहन्न। तँलाई मैले यत्रो सम्झाउँदा सम्झाउँदै पनि यसलाई तैँले राखिस् भने तैँले मेरो मरेको मुख हेर्नुपर्छ, बुझिस्?
आमा, यो के भन्नुभएको? यो कसरी हुन सक्छ? ठिकै छ आमा, हजुरले जे भन्नुहुन्छ हामी त्यही गरौँला। सानी, के कुरा गरेको? यस्तो कुरा नगर न। आमा यत्तिकै कराइरहनुहुन्छ, छोडिदेऊ त्यो कुराहरू। तिमी आफैले भनेको होइन, बिस्तारै सबै ठिक हुन्छ भनेर।
मैले त त्यही सोचेकी थिएँ, बिस्तारै सबै कुरा ठिक होला भनेर। तर के गर्नु, सोचे जस्तो नहुने रहेछ। झन् झन् गाह्रो होला जस्तो छ। आमाको मन न हो, कहिले नराम्रो सोचेर गलत गरिहाल्नु भयो भने हामी चुला छुट्याएर बस्छौँ भन्दा पनि मान्नुहुन्न, सँगै पनि बस्दिनँ भन्नुहुन्छ। यदि म यो घरमा बसेँ भने मर्छु भन्नुहुन्छ। तिमी आफै सोच त, हाम्रो कारणले आमाले तलमाथि केही गर्नुभयो भने के गर्ने? त्यसैले हामीले बुझ्नुपर्छ, म जहाँ गए पनि तिम्रै हो।
तिमीलाई कहिले पनि छोड्ने छैन। म केही समयको लागि माइत बस्छु, त्यसपछि बुझ्नुभयो भने फेरि आउँछु। तिमी पिर नगर।
अनि माइतमा कसरी जाने? भागेर बिहे गरेदेखि कति रिसाइरहनु भएको छ, अब माइतमा राख्नुहुन्छ होला त? मलाई माफ गरिदेऊ, मैले तिम्रो लागि केही गर्न सकेको छैन। म अहिले यस्तो अवस्थामा फसेको छु, मलाई मात्र थाहा छ।
बाबुआमाहरू छोराछोरीलाई पीडा परेको बेलामा कहिले पनि पछाडि हट्नुहुन्न। मलाई विश्वास छ मेरो बुवा आमाले मेरो पीडा बुझ्नुहुन्छ भनेर।
अहिले आमाको रिसलाई शान्त हुन दिउँ, त्यसपछि सबै ठिक हुन्छ।
अलिक छङ छङ पारेर हान्न, के गरी हेरेकी? झन् एउटा छोरो राम्रो गर्ला, आफ्नो बाटामा हिँड्ला भनेर यसको हालत यस्तो छ, के गर्नु? ए त चाहिँ कता नि फेरि यसको पछि पछि लागेर?
चम्पालाई पुर्याउन जान लागेको आमा।
हेर हेर यिनीहरूको नाटक।
चुप लाएर यहाँ बस। यो डङ्किनीले मेरो छोरालाई मोहनी लाए जस्तो छ।
चुप लागेर यहीँ बस्छु नि। आमाले भनेको नटेर्ने हो।
खुर्कन जा त, जा भनेपछि खुर्कन जान।
जान्छु है।
बाबु त चिन्ता नगर, हेर भोलि नै म तँलाई घर गाडी भएको केटी मिलाइदिन्छु, होइन त? राम्रो कुरो त यसलाई कहाँ पच्छ र? निकाल्नु थियो निकालेरै छोडे। अब मेरो छोरालाई मैले धन पनि भएको गाडी पनि भएको केटी मिलाउँछु।
चम्पा, कस्तो छ तिमीलाई? ठिक त छौ नि? हाम्रो धेरै पछि भेट भयो है।
म ठिक छु, तिमीलाई कस्तो छ? केही कुरा भन्नु थियो तिमीलाई।
के कुरा हो भन न।
थाहा छैन तिमीले यो कुरा सुन्यौ भने खुसी हुन्छौ कि दुखी हुन्छौ, तर यो कुरा तिमीलाई नभनी पनि बस्न सक्दिनँ। फोनमै भनौँ कि जस्तो लागेको थियो, तर यस्तो कुरा म भेटेरै भन्छु भनेर सोचेँ। यति चाँडै यस्तो होला भन्ने मैले सोचेको पनि थिएन।
मलाई डराउन नदेऊ न चम्पा, के कुरा हो भन न। चम्पा, के यो कुरा साँचो हो? मैले त विश्वास नै गर्न सकेको छैन।
साँचो नभए तिमीलाई भन्नुला र? हेर प्रेम, हाम्रो अहिले न घर छ न परिवारसँग सम्बन्ध राम्रो छ, अनि यसलाई कसरी हुर्काउने, कसरी पढाउने? मैले त केही सोच्न सकेकी छैन। हुन त आमाले हामी छौँ, पिर नगर भन्नुभएको छ, तर पनि मनभित्र कता कता कस्तो कस्तो लाग्ने रहेछ। माइतमै छु त्यसैले होला।
जे जस्तो भए पनि यो हाम्रो मायालाई बलियो बनाउने बाटो हो। जे भयो राम्रो भयो, तिमी पिर नगर, म छु त, म मरेको छु र। चम्पा, यो हाम्रो मायाको चिन्ह हो, यसको बारेमा कहिले नराम्रो नसोच है, प्लिज। कहाँ छौ सानो तिमी? तिमीलाई म कहाँ खोजु?
किन आज त घरमै होइसिन्छ त? गाउँलेहरूले काम गर्न बोलाएका छैनन्, उनीहरूको काम गर्न जानु पर्दैन?
जाने हो, चम्पा हराएको यत्रो दिन भइसक्यो। यस्तो बेलामा गाउँठाउँमा बसेपछि सबैलाई सोचबुझ गर्नु परेन? उनीहरूको दुःखमा यसो साथ दिएन भने त गाउँलेहरूले मलाई मान्ने मुखिया साहब भनेर इज्जत गर्ने ठाउँ त हराइहाल्छ नि। यस्तो कुरो त बुझ्दिनस्। फतौरी फत फत गर्छ, खुरु खुरु तरकारी खेलाएर छिटो भात पका।
त्यही त, हजुर चाहिँ गाउँलेहरूको सेवा गर्दै हिँडिस्यो, उनीहरूले चाहिँ हामीलाई कति हेप्छन्। बाटो बाटोमा भुताल्न आउँछन्, छोराको कठालो समात्न आउँछन्, खुकुरी लिएर काट्न आउँछन्, अझ तिनीहरूकै सेवा गरेर बसिस्यो। घरमा के भएको छ कसो भएको छ केही मतलब छैन।
होइन के भन्छ यो? कसले काट्न आयो? यस्ता कुरा तिमीहरूले मलाई भन्दै भन्दैनौ, अनि मलाई कसरी थाहा हुन्छ?
हाम्रो कुरा सुन्ने फुर्सद कहाँ छ र हजुरलाई? हजुरको फुर्सद भए पो सुनाउनु। जहिले गाउँको गाउँ गाउँको गाउँ, एकछिन घरमा बस्ने होइन। त्यही मर्न नसक्ने देवीले मलाई खुकुर लिएर काट्न आएकी थिए। धन्न मलाई त्यसले काट्न सकिन। मलाई काट्न नपाएपछि मैलाई भुताली हाम्रो छोराको कठालो समाती।
ए फतौरी, त्यो देवी किन बौला कि?
के हुनु नि, उसको छोरीलाई हामीले गायब गरेको रे, त्यही भएर बौला कि त्यो देवी।
त्यही त फतौरी, त्यो देवी अहिले तनावमा छे। त्यसको तनावमा तँ चाहिँ तनाव नली, त्यसलाई गएर म सम्झाउला।
त्यही त, अब हामीले उनीहरूले जे गरे पनि सहनु पर्ने होइन त।
देवी, चम्पाको के पत्ता लाग्यो?
लागेन मुखिया साहब, कहाँ पत्ता लाग्नु, सारा संसार खोजेर भ्याइसक्यो, आजसम्म केही कुरा पत्ता लागेको छैन। चम्पा पत्ता लागेको भए मेरो यस्तो हालत किन हुन्थ्यो होला र?
यतै कतै भए त भेटिन पर्ने। कहाँ गएछ त? पञ्चन पनि गरेकी छैन?
खबर म्यासेज केही आएको छैन। फोन गरेर यहाँ छु भनेर भन्ने भए त ढुक्क भइहाल्थ्यो नि। किन यसरी तडपिनु पर्थ्यो?
नरो देवी नरो, भेटिहाल्छ नि। बेकारमा रोएर नाटक गर्नुपर्छ यिनीहरूलाई, भेटिहाल्छ नि।
भेटिन्छ? कसरी भेटिन्छ? जहिले आउँछ भेटिन्छ भनेर मात्र हुन्छ? चम्पालाई यही गाउँको मान्छेले गायब गरेको हुनुपर्छ। ठुलै मान्छेको हात छ। अब मैले केही कदम चाल्नै पर्छ।
के थाहा, अरूसँग हिँडी होली नि। आइमाईको के भयो?
ए, तपाईँ आफ्नो लिमिट क्रस गर्दै हुनुहुन्छ। मुखमा जे आयो त्यो नबोल्नुहोस्। मेरो श्रीमती अरूसँग हिँडी भन्ने के प्रमाण छ तपाईँसँग? प्रमाण छ भने देखाउनुहोस्, नत्र राम्रो हुँदैन।
यसरी धेरै बुरुक बुरुक उफ्रिनु हुँदैन बाबु, धेरै रिस गर्नु राम्रो पनि होइन। शान्तले बस। मेरो कोठीको कसम, चम्पालाई कसरी खोज्ने म पनि सोचौँला।
सोचौला भनेर मात्रै कहाँ हुन्छ र मुखिया बा? कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, हाम्रो गाउँमा केही पर्यो भने हजुरलाई त हो हामीले भन्ने। जसरी हुन्छ पत्ता लगाउनु त पर्यो नि।
ल के ल, मैले सबै बुझिसकेको छु। यो गाउँको मुखिया हो, को कहाँ हुन्छ के गर्छ सबै मलाई थाहा हुन्छ, भेटिहाल्छ नि। अहिले हामी लाग्यौँ। हिँड बाबु।
हस् बुवा।
अब चाहिँ मेरो छोरी जीवित छ जस्तो लागेन मलाई।
आमा, के बोल्नु भएको यस्तो? किन असु बोल्नु भएको? सम्हाल्नुहोस् आफूले आफूलाई।
कस्तो दिन भोग्नु पर्यो नि भगवान्।
धेरै चिन्ता लिनु हुँदैन आमा, चम्पालाई भेटिन्छ।
बुवा, तपाईँ त्यहाँबाट किन यसरी हतार हतार निस्किनु भएको? त्यो चम्पाको बुढाले हामीसँग कम न्यु खोज्दै थियो, यसलाई त मैले जानेको थिएँ। त्यसले शङ्का हामीमाथि नै गरेको छ।
अहिले रिसाएर हुँदैन, बुद्धि विवेक लगाएर अगाडि बढ्नुपर्छ, बुझिस्? त्यो चम्पा अहिले बाघको पन्जाबाट मृग फुत्के जस्तो हाम्रो पन्जाबाट फुत्केकी छे। त्यो कहाँ छे, के गर्दैछ, कता छे, मेरो कोठीको कसम हामीलाई अहिले थाहा छैन। न त्यो कतै लुकेर हामीलाई सिद्ध्याउने षड्यन्त्र पो रचिरहेको छ कि। त्यो त्यहाँबाट भागेर जाँदाखेरि हाम्रो पुरानो घर त त्यसले चिनी होला। त्यसपछि त्यसलाई थाहा भइसक्यो कि यो सबैको खेल हामीले गरेको भनेको। अरे मूर्ख, हामी त त्यसको घरमा त्यो आगी छ कि छैन भनेर जाँच पडताल पो गर्नु गएको, थोरै झगडा गर्नु गएको हो। अब त्यो घरमै आगी रहेनछ, उल्टो हामीलाई पो डराउने भयो। अब हेर केटा, मेरो कोठीको कसम, सबै कुरा बुझेर मात्र अगाडि बढ्नुपर्छ। चिन्ता त हामीलाई पो भयो त। अब हामी एकदम चिन्तित भएर हिँड्नुपर्छ, तिनीहरूलाई चिन्ता भएको देखाउनुपर्छ। कुरा बुझिस्? हेर खुल्क।
होइन, के गरेको के आमा? एकछिन म भित्र काम गर्न लागेको थिएँ, हजुर आएर यहाँ काम गरिहाल्नुपर्छ। बिरामी मान्छे के गर्नु सक्नुहुन्न, आराम गर्नु है भनेको त केही मान्नुहुन्न है।
मलाई पनि आज के भयो के, कस्तो सन्चो नहोला जस्तो छ। नभए मै ओखालिदिन्थेँ।
नसक्नु भएपछि त नगर्नु नि, म गर्दिनँ, यहाँ आएर काम गरिहाल्नुपर्छ। आराम गरेर नबसेर।
के बसिराख्नु, बस्दा पनि छटपटी हुन्छ।
कस्तो गाह्रो भएको मान्छे एकछिन बोलाएर आराम गर्नु बस्नु, हिँडिहाल्नुपर्छ। आँखा जिलिक्क पारेको हिँडिहाल्यो।
कति कराउँछन् बुहारी, यसै त छोरी आएर टेन्सन।
तैँले पनि वचन लाएर मलाई हैरान पारी।
वचन लाएँ मैले आराम गरेर बस्नु भन्दा। होइन, यत्तिका समयसम्म वास्ता व्यस्ता नगर्ने ती मुखियाहरू अहिले आएर ठिक्क पारेर गए। हामीमाथि के बितिरहेछ, के भइरहेछ हामीलाई मात्रै थाहा छ।
तिनीहरू यहाँ सबै कुरा बुझ्न आएका हुन्, के गर्छन् के भन्छन् भनेर। के यत्रो दिनसम्म चम्पालाई जिउँदै राखेका होलान् त? आज पैसाको कारणले गर्दा यत्रो सब भयो। होइन, चम्पा पैसामा मर्ने खाले मान्छे त होइन। एक्कासी के भयो चम्पालाई?
मैले गर्दा जैसा, मैले गर्दा मेरो छोरीको मैले भविष्य देखिनँ। मेरो छोरीको नि केही होस्, केही गरोस् भन्न चाहन्थेँ म। मेरो छोरीसँग सम्पत्ति भइदियो भने मलाई, मेरो नातिनीलाई, मेरो छोरीलाई सुख होला, बाँच्न गाह्रो हुँदैन भन्ने सोचेँ मैले। जसरी पनि परिवार खुसी हुनलाई पैसा नै चाहिन्छ भने मैले छोरीलाई पनि मैले सधैँभरि यही कुरा सम्झाइरहेँ। अनि मेरी छोरीले तपाईँहरूको लागि, हाम्रो लागि केही गर्न चाहन्थे। जसरी पनि मेरो छोरीले पैसा कमाउन चाहन्थे, सम्पत्ति जोड्न चाहन्थे। त्यसै कारणले आज यो दिन आयो।
आमा, हजुरले मलाई भरोसा गर्नु भएन, म माथि विश्वास नै गर्नु भएन। चम्पा र छोरीलाई खुसी राख्ने मेरो जिम्मा हो। यदि भोलिको दिनमा हजुरलाई अप्ठ्यारो पर्छ भने म छु त। चम्पालाई यस्तो कुरा सिकाउन नहुने थियो आमा हजुरले।
बाबु, यो सब कुरा गरेर नानी फर्केर आउने होइन। हामी पुलिस कहाँ गएर उजुरी गरौँ। हामीले पत्ता लगाउन नसकेको कुरा प्रहरीले पत्ता लगाउँछ।
एकचोटि चौकी जानै पर्छ। यदि त्यो मुखियाले यो हुन रोक्यो भने त्यसले नै गद्दार गरेको हुनुपर्छ।
हजुरले भनेको एकदम ठिक हो, तर मुखियाले पुलिसलाई आफ्नो हातमा लिन्छ। मलाई लाग्छ त्यसले केही पनि गर्न दिँदैन हामीलाई।
यदि रोकेन भने चाहिँ हाम्रो चम्पालाई अरूले नै गायब गरेको हुनुपर्छ।
ए देव, मेरो कोठीको कसम, त्यो चम्पालाई नफुत्किने गरी बाँध्न त बाँधेको थिइस् नि तैँले।
बुवा, कस्तो विश्वास नगर्नु भएको कि के हो? मैले यति बलियो डोरीले बाँधेको थिएँ नि, त्यो घरको खम्बा पनि साह्रै बलियो थियो। कसरी फुत्की फुत्की, फेरि त्यसले खाना पनि खाएकी थिएन, ताकत पनि थिएन बुवा।
अझ कुरा गर्छ। अब त्यो 5 लाखले बर्बाद हुने भयो। सालीलाई भेट्ने बित्तिकै मार्न पर्दैन थियो। अब के गर्ने होला? यत्रो गाउँठाउँमा मेरो इज्जतमा दाग लाग्ने भयो। तेरो त दिमाग छ नि, दिमाग त किरै परेको छ। अनुहार मात्र मेरो परेको, बानी बेहोर सबै त्यही फतौरीको।
मरे नि बाबा, मरे मरे। मैले यो मेरा फुटेका कानले के सुन्न परेको नि हे भगवान। त्यो चम्पालाई कसले कहाँ लयो कहाँ गई भनेको त यी दुईटा बाउ छोराको करामत पो रहेछ। मैले के गर्ने होला अब?
देव, फेरि आमा बाउलाई
भगवान, मलाई रक्षा गर प्रभु।
गिलासको पानी झ्याप्प हाल्दैन टाउकोमा, अनि ठिक ठाउँमा आउँछ।
यी दुईटा बाउ छोरालाई
आमा के भयो?
तेरो टाउको भयो गधा कुकुर।
ल्याउनु पानी खानु, ठिक हुन्छ।
छैनी नचाहिने काम गरेर हिँड्छौ तिमीहरू बाउ छोरा, अनि मलाई हुन्छ के?
अलिकति पानी खानु।
खान्न पानी सानी।
ए फतौरी, गोरुको पानी खा।
ल भयो,
अब आइस नि ठिक ठाउँमा। तँलाई फेरि मर्दहरू बसेर गफ गरिरहेको ठाउँमा सुन्न आउनुपर्छ। मर्दहरूको के के कुरा हुन्छ हुन्छ जान्ने हुन्छ।
त्यही हो कुरा।
मान्छे मार्न खोज्ने, गायब गर्न खोज्ने। तिमीहरू बाउ छोराले यस्तोसम्म गरौला भनेर मैले सपना पनि सोचेको थिइनँ। मुखिया खानदान भएर चाहिँदो नचाहिँदो काम गर्ने, अझै बाटो बाटोमा बसेर काने खुसी गर्ने। मैले तिमीहरूको कुरा सुन्न भनेर आएकी हुँ, बाटोमा हिँड्दै गर्दा सुनेको मैले।
देव, तेरी आमा फतौरीलाई राम्रोसँग सम्झ, नत्र तेरो बाउ रिसायो भने के हुन्छ थाहा छ होइन? भुइँचाल आउँछ, ज्वालामुखी फुट्छ, किनकि यो गाउँको नियम कानुन प्रशासन सब मै हुँ।
यस्तो कुरा थाहा नपाउँदा त मलाई खुकुरी लिएर काट्न आएकी थिए। अझै यस्तो कुरा थाहा पाइ भने त यो गाउँबाट त्यो देवीका खलकले गाउँले उठाएर खेच्छन् मुखिया, खेच्छन्। हजुरले के गरिस यस्तो भनिसो त?
आमा, हामीले मारिहालेका त छैनौँ नि, किन चिन्ता लिनुहुन्छ? त्यसले अति गरेकी थिए के, त्यही भएर हामीले यस्तो गरेको। तर अहिले कसरी फुत्की फुत्की त्यो फुत्किएर भागेपछि अलिकति समस्या भएको हो।
बरु मारेको भए केही हुन्थेन। त्यो चम्पा जिउँदै भागेकी रहेछ। अब त्यसका सन्तानले के के गर्ने तिमीहरू बाउ छोराले भोग।
मेरो कोठीको कसम, त किन धेरै जान्ने भएर बसेकी? चुपो लाएर बस, हामी मिलाउँदैछौँ, कसैलाई थाहा हुँदैन। आइमाईको जात के भन्ने?
आइमै आइमै नभनिस्यो हजुर। अस्ति अस्ति यो लफङ्गो राति राति कहाँ जान्छ भनेको त त्यही चम्पालाई किडन्याप गरेर राखेको ठाउँमा जाँदो रहेछ होइन त? तँलाई लफङ्गो, तेरो बुद्धि कहिले आउँछ?
यो कुरा हामी तिनजनालाई मात्रै थाहा छ, कि तपाईँलाई, कि मलाई, कि बालाई। हामी तिनजनाले गाउँलेहरूलाई नभनेपछि कसरी थाहा हुन्छ भन्नु त? त्यही भएर चुप लाएर बस्नु। सबै समस्याको समाधान हामी बाउछोरा मिलेर गरिहाल्छौँ नि। कुरा बुझ्नुभयो आमा? होइन बुवा?
माताको जय होस्। आँखा खोल्नुहोस् माता।
भन, के समस्या लिएर आयो?
माता, मेरो छोरी कहाँ छे, कस्तो अवस्थामा छे, हजुरले राम्रोसँगले हेरिदिनु पर्यो। मेरो छोरी धेरै समय अगाडिदेखि बेपत्ता भएकी छे। खोज्ने जति ठाउँ सारा हामीले खोजिसक्यौँ, आजसम्म कहीँ पत्ता लागेन। हजुरसँग ठुलो आश बोकेर आएको छु माता, राम्रोसँगले हेरिदिनु पर्यो।
फोटो छ छोरीको?
छैन माता।
अनि तिम्रो छोरीको नाम के हो?
चम्पा हो माता। माता, मेरो छोरी कहाँ छे केही पत्ता लाग्यो त?
तेरो छोरीलाई एकदमै गाह्रो भएको छ। तेरो छोरी जसको हातमा छ त्यो एकदम डरलाग्दो मान्छे छ।
माता, मेरो छोरी जीवित त छ नि होइन? कस्तो ठाउँमा छ होला मेरो छोरी?
जिउँदो त छे, तर ठाउँ पत्ता लगाउन सकिनँ मैले। त्यसलाई ठुलै चोटपटक लाग्न सक्छ, तर जिउँदो चाहिँ रहनेछ, किनकि तेरो छोरीको ग्रह बलियो छ।
माता, हामीले हाम्रो नानीलाई भेटाउन सकौँला त?
गाह्रो छ, आफै आउनेछ, तर समय लाग्नेछ। यसलाई सम्हालेर लग यहाँबाट।
नमस्ते माता, उठ्नु, नरुनु।
ओहो, यी सासु बुहारी त यतै पो आउँदैछन् त। मलाई देखे भने के तमासा गर्ने होलान्। आ बरु यतै कतै लुक्छु।
लौ न मुखिनी आमा, के भयो? किन यसरी बस्नु भएको? हजुरलाई सन्चो छैन कि क्या हो?
केही भएको छैन, केही भएको छैन। यसो गाउँतिर डुल्न गएकी थिएँ, ढाड कटक्कै खाएर यहाँ टुक्रुक्क बसेकी। अनि तिमीहरू कहाँ गराएका?
कहाँ गएर आउनु मुखिनी आमा? यसो त्यहाँ मातालाई भेटेर आएको नि।
माताकोमा रे? किन गएको माताकोमा? कसलाई के भयो र?
नानीको लागि गएको नि मुखिनी आमा, पत्ता लाग्छ कि भनेर। अब हराएको हरै हुनु भइहाल्यो,
लौ भयो त अब। माताले पक्कै पनि हाम्रो नाम लिएकी होली। अब बर्बाद हुने भयो।
अनि माताले के भनिन् त? पत्तो लाग्यो त?
कहाँ पत्ता लाग्नु। अलि अप्ठ्यारै ठाउँमा हुनुहुन्छ रे, खत्रै मान्छेको हातमा।
मान्छे को रहेछ त? पत्ता लाग्यो? अनि कुन ठाउँमा राखेको रहेछ त?
जिउँदो चाहिँ हुनुहुन्छ रे, पछि आफै फर्केर घर आउनुहुन्छ भन्नुहुन्छ, तर कहिले कहिले।
लाग्छ लाग्छ, पत्ता लाग्छ, भेटिन्छ, केही डराउनु पर्दैन, हामी छौँ नि, सबैजना मिलेर खोजौँला। अहिलेलाई चाहिँ म अलि हतार छ, गएँ है।
तँ पनि बज्र स्वाटै छस्। उता भान्सामा करुवा थियो, अङ्खरा थियो, यत्रो गाउँको मुखिया जस्तो मान्छे नि यत्रो प्लास्टिकको जगमा खानु पर्यो होइन पानी? अल्छी गरेर आऊ, ल्याउनु सक्दैन थियो त्यहाँबाट।
मैले भेट्न परेन, मलाई के थाहा, आमालाई थाहा हुन्थ्यो।
तँलाई त त्यही मोबाइल ठाडो चलायो बस्यो, त्यति मात्रै थाहा छ नि। हेर बाबु नरिसा, मेरो कोठीको कसम, अब हाम्रो चाहिँ नि उत्तराधिकारी भनेको तै होस्, हाम्रो विवाह धान्नलाई भए पनि तैँले चट्ट अब बिहे गर्नुपर्छ।
मैले मन पराएको केटीलाई बिहे गर्न दिनुहुन्छ र तपाईँले?
खटी कस्तो कस्तो ताइना त्यो केटीले मन पराउँछस्, कसरी हुन्छ त? हाम्रो इज्जत छैन, मान प्रतिष्ठामा दाग लाग्दैन? मूर्ख वज्र स्वाट, यसलाई त के भन्ने, कहिले के भनेको मान्दैन। अर्की नमुना आई, किन हात राखियो भने तेरी आमालाई के भएको? यसो गाउँघर हिँड्नै हुँदैन, हातेर आउँछ त। ओइ फतौरी, के भयो तँलाई?
हजुरहरू बाउ छोराले गर्दा हो यस्तै काम गरिसकेछ, अनि डढाइ डढाइ हिँड्नु परेको छ। गाउँतिर हिँड्यो डढाएर हिँड्नु परेको छ, घरमा बस्यो डढाएर बस्नु परेको छ।
किन डराउनु पर्यो? डरले त झन् शङ्का उत्पन्न हुन्छ। हेर्देव, मलाई जहाँसम्म लाग्छ तेरी आमाले त्यही डरको कारणले सारा गाउँभरि कुरा फैलाउली जस्तो छ। हेर फतौरी, त दायाँ बायाँ नसोच, निर्धक्क साथ बस, केही चिन्ता लिनु पर्दैन, आरामले बस।
आमा, अनि अहिले भएको चाहिँ के हो? किन यसरी आत्तिँदै आउनुभएको भन्नुहोस् न, कसले के भन्यो?
कसले के भन्नु नि, त्यो देवीका सासु बुहारी माताकोमा गएका रहेछन्, चम्पा कहाँ छे भनेर पत्ता लाउन।
अनि के भयो त? चम्पा हामीसँग छ त? कहाँ गएर मरिसकी, हामीलाई के मतलब भयो? तात अनुसार चिन्ता लिएर त्यहाँमाथि हामीसँग भए पो डराउनु।
हामीसँग छैन चम्पा मरिसकी भनेर ढुक्क नहुनुहोस्। चम्पा जिउँदै छ रे, खत्रै मान्छेको हातमा छ रे। यदि त्यो चम्पा जिउँदै रहेछ भने हामीलाई त्यत्तिकै छोड्दिन त्यसले। माताले भनेको रे, त्यो ढिलो चाँडो भए पनि घर फर्केर आउँछ रे। यदि त्यो चम्पा घर फर्केर आई भने हामी मुखिया परिवारको उठीबास लाउँछ, उठीबास। अनि हाम्रो यो गाउँमा के इज्जत रहन्छ ल भनिसो त। पहिला पनि मुखिया परिवारले त्यो विधवा आइमेलाई गायब गराए भनेर आरोप लाए। त्यही इज्जत जोगाउनलाई भए पनि हजुरले 5 लाख रुपियाँ दिन्छु भनिस्यो। फेरि त्यो 5 लाखको लागि हजुरले चम्पालाई गायब गरिस्यो। अनि गाउँको मुखिया जस्तो मान्छेले सारा गाउँले यस्तो काम गरेको थाहा पाए भने हाम्रो बसाइसराइ हुँदैन। अनि हजुरको इज्जत कहाँ जान्छ?
हेर फतौडी, त धेरै फतफत गरेर नकरा र चिन्ता पनि नले, ढुक्कसँग बस। के गर्नुपर्छ के गर्नु पर्दैन म सोच्छौला मेरो कोठीको कसम।
अहिले त अलि टाउको हल्का भइरहेछ। मेरो छोरी जिउँदै छ अरे भनेपछि मरेको आश पनि पलाउँदै आएको थियो। तर के गर्नु, धेरै अप्ठ्यारोमा छ अरे।
आमा, आज त थोरै भए पनि खाना खानुहोस्। नानीलाई कस्तो छ भनेर पत्ता त लाग्यो।
तैँले ठिकै भनिस् बुहारी, खाना नखाएको पनि धेरै दिन भइसक्यो। आज त फेरि मनमा पनि शान्ति मिलेको छ। माताले फर्केर आउँछ त भन्नुभएको छ, तर साह्रै अप्ठ्यारोमा छ अरे मेरो छोरी। के गर्नु, मरिसकेको आश पनि पलाउँदै आएको छ। फेरि एकदम डेन्जर मान्छेको हातमा छ भनेको छ। कुन चाहिँ पापी होला। मेरो छोरीलाई एकदम गाह्रो भएको छ अरे। त्यो गाह्रोबाट छुटकारा दिन पाए त मनमा शान्ति हुन्थ्यो।
आमा, कुन ठाउँमा छ रे अनि कस्तो ठाउँमा छ रे केही भन्नु भएन? अलिकति भए नि ठाउँ पत्ता लगाउन पाए हुन्थ्यो।
बाबु, ठाउँ त खासै पत्ता लगाउन सकेन, तर नानीलाई कस्तो छ भनेर सबै भनिदिनु भएको छ। अनि हामीले खोज्नुपर्ने ठाउँमा सबै खोजिसक्यौँ, तर कहीँ पनि हुनुहुन्न। अब हामी जान सक्ने ठाउँमा सबै गइसक्यौँ, तर नानीको कहीँ पत्ता लागेन। हाम्रो नानी यो गाउँमा भन्दा धेरै टाढा हुनुपर्छ। जे भए पनि हाम्रो नानी जिउँदो त हुनुहुँदो रहेछ। हामीले त्यसैमा भए पनि चित्त बुझाउनु पर्छ।
हो बुहारी, हामीसँग अब त्यही एउटै उपाय मात्रै छ। भोलि नै पुलिसकामा गएर निवेदन पेश गर्नुपर्छ। ल पुलिसले खोजेपछि भेटिन्छ कि?
यसरी त कसरी चित्त बुझाएर बस्न सकिन्छ? उसलाई गाह्रो भएको छ रे, उनी अप्ठ्यारोमा छिन् रे, सबै थाहा हुँदा हुँदै पनि कसरी चुप लागेर बस्न सकिन्छ? अब पुलिसकोमा गएर निवेदन दिनै पर्छ, कानुन छ त।
चम्चा दिनु नि अब,
नफोकी खाऊ है नातिनी।
चम्चा। ल,
होइन, के सोचेर बसिरहेको छ हजुरले? जति सोचे पनि घरको लागि केही काम लाग्ने कुरो सोच्ने होइन।
ए फतौरी, चामल पनि भित्र बसेर के लाउँछस्?
अनि कहाँ बसेर केलाउनु त? बाहिर पानी परेर पिँढीसम्म भिजेको छ।
बर्खायाममा त एकैछिन पानी पर्यो त नि, रोकिहाल्छ नि। धेरै फतफत नगर, एक गिलास पानीले मलाई।
बाबु, ए बाबु, यो कहाँ गयो फेरि? देव,
हजुर।
यहाँ बुवा हजुरलाई एक गिलास पानी ल्याइदिए त।
अल्छीको मा अल्छी, खालि अरूलाई अराउँछ फतौरी।
आमा पानी।
फेरि आमालाई मलाई दिनु पर्यो कि?
ल लिस्यो नि त लिस्यो। चाहिने नचाहिने अनेक थरी सोचेर दिमाग तात्या हो र। अब चिसो पानी खाएर ठन्डा बनाइसु।
कुरा गर्छ। अनि त मेरो दुश्मन होस् कि स्वास्नी होस्, जहिले पनि गिराएर मात्र कुरा गर्छस्।
चाहिने नचाहिने काम गरेर हिँडेपछि नगिराएर के गर्नु त?
यहाँ समस्यै समस्या छ। त्यो चम्पा छ नि चम्पा, जिउँदै छ रे जिउँदै, फर्केर आउँदैछ रे। यस्तो कुरा त बुझ्दिनस्। मेरो कोठीको कसम, मलाई एकदम तनाव छ, तिमीहरू यस्तो कुरा बुझ्दैनौ।
हजुरहरूको झगडालाई साइडमा राख्नुहोस् न बुवा आमा, यहाँ कुरो गम्भीर छ के। कसरी के गर्ने हो, खोज्ने हो कि अरू नै उपाय लगाउने हो कि कसरी खोज्ने हो त्यसलाई?
तै नालायकले गर्दा यस्तो भएको। त त्यो विधवाईको पछि लागेर नहिँडेको भए आज हाम्रो परिवारले यसरी हन्डा खानु पर्थ्यो।
आमा, अब यो खाटा बसिसकेको घाउलाई किन कोटाउनुहुन्छ?
चुप, एकदम चुप। फेरि सुरु भयो होइन आमा छोराको। भोलि तिनीहरूको घरमा जानुपर्छ, बुझ्नुपर्छ, अनि मात्र अगाडि बढ्नुपर्छ। मेरो कोठीको कसम। तर तिमीहरू आमा छोरा केही समयको लागि मुख टप्प टारेर बस, बुझेको?
देवी, क्या हो ढोका सोका लाएर टाढै निस्किन लाग्यो क्या हो?
त्यहाँ चौकीसम्म जान लागेको।
चौकी रे? अनि किन के भयो? किन जान लाग्छ चौकी तिमीहरू?
नानीको लागि जान लागेको नि। हामीले यत्रो खोजेर केही पार लागेन, त्यही भएर चौकी जान लागेको।
ल हेर त, एक वचन मलाई सोध्दै नसकी तिमीहरू चौकी जान लाग्यो? होइन, म यो गाउँको मुखिया भएको के अर्थ भयो? मलाई सोध्नु पर्दैन?
हजुरहरूलाई भनेर के गर्नु? चम्पा हराएकी यत्रो समय भइसक्यो, हजुरहरूलाई वास्ता नै छैन। गाउँको मुखिया भएर के गर्नु, गाउँको पीडा नै नबुझेपछि।
ल हेर, होइन तिमीहरूले कस्तो कुरा गरेको? अस्ति त खासै यस्तो थिएन त। यसरी पुरै गायब होली भन्ने कुरो मलाई के थाहा? अब केही दिनमा घर आउँछ भन्ठानेको थिएँ, त्यहाँमाथि म पनि गाउँको काममा अलि व्यस्त भएँ।
हामी आमा छोरालाई त तिमीहरूले खुकुरी लिएर काट्नै आयौ।
त्यही त नि,
हाम्रो बिचमा लडाइँ झगडा मात्रै भयो, एकअर्कालाई बुझ्ने समय नै भएन।
तिमीहरू चिन्ता लिनु पर्दैन। किन जानु पर्यो चौकी सकी? म मुखिया हुँदा हुँदै अब म एउटा सानो एउटा भेला बनाउँछु, त्यो भेलामा के के गर्नुपर्ने, कसरी निर्णय गर्नुपर्ने म मुखियाले गर्छु।
त्यही त बुवा, हामी आमा छोराले यिनीहरूलाई सम्झाउँदा सम्झाउँदा सक्दै सकिएन, हैरानै भइसकियो।
मुखिया बा, मम्मीलाई ल्याइदिनुहोस्।
धन्न नमान नानी, म लाय शक्ति गर्छु।
ठिकै छ, हजुर गाउँको मुखिया भएको नाताले हजुरकै भर पर्दैछौँ। मेरो छोरीलाई जसरी पनि खोजिदिनु पर्यो।
ल ल, पर्दैन पर्दैन चौकी सौकी जानलाई। चम्पा जे होस् हाम्रै मान्छे हो, हामी सबै मिलेर खोज्नुपर्छ। अहिले तिमीहरू यतै बस, जाउँ
हुन्छ, जसरी भए नि मेरो चम्पालाई खोजिदिनुहोस्।
भन्यो त मुखियाले, भइहाल्यो त, किन जानु पर्यो चौकी सौकी? जाऊ।
मुखियाले खोजिदिनु भएछ जाउँ बाबु, मुखियाले खोजिदिनु भएपछि हामी किन जानु पर्यो त?
आइज, खुब बच्चालाई फकाएको जस्तो गरी फकाएर छोडिसकेको छ। हेर्दै गइसौ न अब के के हुने हो।
यसको थुतुनो नि थुतुनो, त्यही थुतुनोमा कुन दिन खान्छस्? होइन कुरा मिलाउँदैछु त। यसले नथाहा पाउँदाखेरि आनन्दै थियो। कति गरे क्या त, झन् तनावमाथि तनाव थप्छस्। आइमाईको जात नपरी।
छोडिदिनुहोस् के छोडिदिनुहोस् बुवा, आमा यस्तो कुरोमा पर्नु भएन, त्यो भएर आत्तिनु भएको।
परेको छैन रे अझ। यस्ता गल्ती त तेरा बाउका जिन्दगीभरि ढाकछोप गर्दा गर्दा यहाँ पुगेकी छु। अब बाउको पालो सक्यो, छोराको पालो। खाओ के खाओ, मलाई खाओ, मेरो मासु खाओ। यिनीहरूसित त म
बुवा आमा त जानुभयो। आमा
होइन यो फतौरीलाई के भएको छ, त्यत्तिकै फत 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 फत्किँदै जान्छ त। बाउलाई कि क्या हो? अनि मैले गल्ती चाहिँ के चाहिँ गरेको छु र? यो आइमाईको जातलाई रानी बनाउनु पनि गद्दार हो। ओए फतौरी, मेरो कुरा सुन्न, मैले के गल्ती गरेर? ओए सुन्न सुन। ए फतौरी, सारा गाउँलेलाई सहयोग गर्दा गर्दा मेरो त यो जिउ नै थिलो भएको छ। त्यत्रो बाटो हिँड्नु पर्यो, गाउँ तँलाई थाहै छ, उकालो ओह्रालो, दुनियाँलाई सहयोग गर्नु पर्यो, मुखिया खान मान्नुको इज्जत पनि राख्न पर्यो। हिजो राति त म सुत्नै सकिनँ नि, त भुसुकै निदाइहालिस्। यो वज्र स्वाटको के कुरा गर्नु, कटकटी खान्छ यो बिहानै मलाई मजाले मिद्दे त यो।
अझै गइसो न सारा गाउँलेहरूलाई सहयोग गर्न, अनि कटकटी खाँदैन, एकछिन घरमा बास हुँदैन,
त धेरै फतफत नगर्न। ए देव छोरा मिद्दैन,
बुवा, यहाँ म एउटा काम गर्न लाग्छु कि आमा मिदिन्न बुवा,
के चाहिँ काम गर्न लाग्छ त?
छ क्या एउटा हिसाब किताब छ क्या मेरो।
कत्रो न कमाइ धमाइ उसले गरे जस्तो कुरो गर्छ। बेलैमा बिहे गरे भए अहिले बुहारी भइदिए कस्तो हुन्थ्यो? यो चिया पकाउन नि बुहारीले पकाएर ल्याउँथे, तेरो यसो जिउ गाह्रो साह्रो पर्दा उसैले मिच्दिन्थे।
मिदिन्थे नि।
अनि बिहे गर्नु छैन,
अनि कहिल्यै तपाईँले मैले मन पराएको केटीलाई बिहे गर्न दिनुभयो?
अहिले व्रत कराउँछ, पुरा गाला फुट्ने गरी हिर्काउँछ नि थाहा पाउँछ। फातु
आमा मिल्दिनु
ए यत्रो लाठे भइसक्यो, आफू चाहिँ मोबाइलमा गेम खेलेर बसेछ। आमा मिद्यौ खैले त तेरो
तेरो बाउमाले छ नि, तेरो नाम त्यसै फतौरी राखे होइन, फत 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 गर्ने मात्र हो कि
हजुरको नि हजुरको खुट्टा मिच्दा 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 यो उमेर गइसक्यो। अब त यत्रो छोरो लाठी भइसक्यो, अब यसलाई मार्न लाए पनि त हुन्छ नि।
गर्दैन नि त तेरो छोराले।
लो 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 लो,
तेरो पनि त अस्ति मैले त्यत्रो चाहिँ त्यो ढाड मिच्थेँ होइन, कटकटी खायो भनेर।
जिन्दगी एकचोटि मिचिस्या हो हजुरले।
नकराइकन मिच न श्रीमान,
म सुत्केरी भए बेला मिचिस्या थिएँ हजुरले।
फेरि कहाँ पुरानो कुरा ननिकाल के, जे जस्तो पनि
कति कराइन।
सुन्नु पर्यो
यहाँ सुन्न फतौरी, श्रीमान श्रीमती भनेका एक रथका दुई पाङ्रा हुन्, त्यही मिलेर अगाडि बढ्यो भने एकदम जिन्दगी सार्थक हुन्छ।
कुरामा त कसले सिकाउँछ र बाबा।
तेरा बाजे कोठीको कसम खुरुखुरु मिच।
यसै
आहा,
मुखिया बा,
गाउँलेहरूले मुखिया बनाएका हुन् र।
को बोल्यो फेरि?
ए मुखिया बा,
देवीको ज्वाइँ आएछन्। ओए केटा आइज आइज, भित्र आइज।
आइज आइज। अनि
मुखिया बा,
नमस्कार भाग्यमानीले, के भन्न आइस् त?
मुखिया बा, हजुरले तिमीहरू पुलिस चौकी जानु पर्दैन, म गाउँमा भेला राख्छु भन्नुभएको थियो। तर यत्रो दिन भइसक्यो, हजुरले केही खबर गर्नु भएन। उता माताले पनि चम्पा जिउँदै त छे, तर निकै अप्ठ्यारो ठाउँमा छ भन्नुहुन्छ। अब चम्पा जिउँदो हुँदा नै खोज्नुपर्छ, भोलि तलमाथि केही भइहाल्यो भने म त त्यही भएर पुलिस चौकी जाउँ कि भनेर हजुरलाई खबर गर्न आएको।
अब हाम्रो काम छोडी छोडी तेरी चम्पालाई खोज्न जानु पर्ने? जिउँदै रहेछ, आइहाल्छ नि।
नकरा न फतौरी, कति करा कि फत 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 गरेर। मेरो कोठीको कसम बाबु, अब यिनीहरूलाई चाहिँ नि पीडा परेको छ, पीडामाथि पीडा दिने होइन नि, यिनीहरूको पीडा त हामीले बुझिदिनुपर्छ। यहाँ सुन केटा, तेरो चम्पाको विषयमा म आज गाउँमा एउटा भेला राख्छु, सबलाई तेरो पीडा म सुनाइदिन्छु। उनीहरूले पनि खोज्छन्, हामीले पनि खोज्छौँ, भेटे भेटिहाल्छ। यदि भेटेन छ भनेदेखि विकल्प सोचौँला। तिमीहरूकै लागि म हो कि यो गाउँमा मुखिया भएर बसेको, नत्र कसको लागि मैले कसको लागि के गर्ने भन् त? त्यही भएर तिमीहरूको पीडा भनेको मेरो पीडा हो। अहिले त जा, अब चिया खान्छस् भनेदेखि तैँले पहिले चिया खाएर आउलास्। ल जा,
हस्,
ल बाबु ल। मेरो कोठीको कसम, खा चिया के टल्ल पराइहाल्छस्।
होइन हो, यो मुखियाले के भाषण दिनुभएको हो? मेलापात जाँदा ध्यान दिनुपर्ने रे। बरु सबैजना मिलेर खोज्न जाऊँ भनेको भए नि हुने नि। खै के हो के हो, ठुला ठाला मान्छेहरूको कुरै बुझ्न नसकिने।
नानी, हामी त चौकी जान लागेको थियौँ नि। मुखियाले जानु पर्दैन, म हुँदै किन चौकी जान्छौ? जे परे नि म छँदैछु नि। गाउँमा यस्तो मुखिया हुँदा हुँदै किन अन्त जान्छौ भनेर भन्यो। अहिले आएर यस्तो भाषण दियो। हामीलाई त आशा थियो मुखियाले केही गर्छ कि भनेर।
त्यही त, यसरी अरूको भर पर्नु हुँदैन नि, आफैले केही गर्नुपर्छ। त्यसमाथि हामी पनि छौँ कि चम्पा आफै कतै गएकी हुन् र? यदि चम्पा आफै कतै गएकी भए हजुरहरूलाई पनि थाहा हुनुपर्ने हो। कि हजुरहरूलाई नभनिकन गएको भएर नभेटेकै हुन् कि?
आफै कतै गएको भए भनेर नै जान्थिन्, किन यसरी गायब हुन्थिन् त? फेरि हामीले खोज्दा खोज्दै थाकिसक्यौँ, बाँकी ठाउँ कुनै छैन, कुन ठाउँमा कस्तो अवस्थामा छिन् त्यो पनि थाहा छैन। टोयलेट जान्छु भनेर गएकी मान्छे एक्कासी कसरी हराइन्?
अब माया मार्नु पनि कसरी मार्नु, न कतै खबर छ न कतै भेटिनुहुन्छ, केही पत्ता नलागुन्जेलसम्म भेटिनुहुन्छ कि भनेर आश हुन्छ।
लौ लौ, धेरै पिर नगर्नु, पिर गरेर भेटिने होइन क्यारे। केही पर्यो भने हामी छौँ नि। अहिलेलाई म लाग्यो है।
मिलाएर
मुखिया बा, मुखिया बा,
के भयो तिमीहरूलाई? होइन, मैले त सबै कुरा चाहिँ नि मिलाएरै भनेर आएको थिएँ, के कुरामा चित्त बुझेन र फर्केर आयो? हँ,
त्यो तपाईँको भाषण नै चित्त बुझेन मुखिया बा, के खालको सुझाव हो? मेलापात जाँदा यताउता जाँदा आफ्नो ध्यान राख्नु रे, के भन्न खोजेको?
ए तँलाई चाहिँ के पुगेन?
तिमीहरूकै लागि भनेर त्यहाँ त्यत्रो भेला गराएको होइन? कसैले कसैको लागि गर्छ यतिसम्म, त्यो पनि मुखिया खानदानले। अति गर्नु, अत्याचार नगर्नु अरे के? तिमीहरू त हाम्रो पछि नै पर्यो त। के किन तेरो स्वास्नी हामीले नै गायब गरे जस्तो?
मैले त भन्दै थिएँ यिनीहरूलाई जति माया गरे पनि हुँदैन भनेर, जति माया गर उति हेप्छन्।
अब भयो भयो, तिमीहरू चुप लाग, नकराउने यसरी। ए बाबु, मैले भनिसकेँ, सबैले थाहा पाइसकेका छन्, सबैले आफ्नो ठाउँबाट सहयोग गर्छन्। ती गर्दा गर्दै पनि भएन भने मेरो कोठीको कसम फेरि हामी सोचौँला।
मुखिया साहब, चम्पालाई झन् गाह्रो पो हुने हो कि? यस्तो पीडा हजुरलाई परेपछि थाहा हुन्छ कस्तो हुन्छ भनेर। मान्छेलाई नपर्दासम्म केही थाहा हुँदैन, जब पर्छ नि त्यतिखेर थाहा हुन्छ।
हामीलाई त बच्चालाई फकाएको जस्तो फकाउनु भयो, तर यो बच्चाको खेल होइन। बरु हामीलाई पुलिस चौकी जान दिएको भए पुलिसले केही त पत्ता लाउँथ्यो।
पुलिसले दिने सुविधा भन्दा हामीले दिने सुविधामा के कम छ? त्यसैले त्यहाँ जानुभन्दा पहिला मुखियालाई सोध्नुपर्छ। पुलिसले दिने भन्दा बढी सुविधा हामीले दिएकै छौँ, योभन्दा बढी के चाहियो तिमीहरूलाई?
यस्तो छेउन टुप्पाको सुविधाहरू हामीलाई चाहिँदैन। मान्छेको पीडा नबुझ्ने तपाईँहरू त पशु हो।
त बढी नै बोलिस्, बढी बोलिस् है।
बाबु के
यहाँ सुन, यहाँ सुन,
बाटोबाट के झगडा गरेको?
बाघको बच्चाले यस्ता स्याहारलाई झल्किनु राम्रो होइन। ए उता परै बस्ने आला कचाले बोलेको सुहाउँदैन, बुझिस्? जाऊ। आइस बस।
अब हजुरले गरेको भाषणले के मान्थे तिनीहरूले? हामी नै खोजिदिन जानुपर्ने होला। त्यही हामी खोजिदिन जान्छौँ भनेर पुलिस चौकी जान खोजेका होलान्। अब के के हुने हो पनि?
मेरो कोठीको कसम, अहिले चाहिँ तैँले दुश्मनले जे बोल्छ नि त्यही बोलिस्, त त मेरो दुश्मन जस्तो भइस्। के बाबा, हामीले उनीहरूको लागि भनेर त्यत्रो गाउँलेलाई बोलाएर भेला गरेको होइन, त्यत्रो कुरा भन्दैकै छ त। त्यहाँभन्दा के गर्ने तिनीहरूलाई? छाती चिरेर देखाउने? मेरो कोठीको कसम, यही हिसाबले त मेरो आफन्त होइन, तिनीहरूको आफन्त होली जस्तो लाग्छ। यही बारेमा गइस् भने त तैँले ती सबैलाई उचाल्न बेर लाउँदिनस्, बुझिस्?
त्यही त मैले त बोल्यो कि बोल्यो, तिमीहरू बाउ छोराले गर्दा म त मर्नु र बाँच्नु बाँकी छु। मैले त नि कुन दिन हजुरसँग बिहे गरेर यसलाई जन्म दिन्छु। यो कुराले गर्दा न निद्रा छ न भोक छ, सबै कुरा गायब भएको छ मेरो।
हे फतौरी, मैले पनि मेरो कोठीको कसम दिमाग लगाएको छु होला, नजानी नबुझी केही पनि नबोल। मेरो यहाँ दिमाग खराब नगर, कुरा राम्रोसँग बुझ।
भयो त आमा, बुवालाई आफ्नो काम गर्न दिनु न। हजुर केही समय शान्त बस्नु न, किन तनाव लिनुहुन्छ?
ए देव, तेरी आमाले नथाहा पाएकै राम्रो थियो। थाहा पाएपछि त के के बोल्छे बोल्छे, आगोमा घिउ थप्ने खोज्छे। अब मेरो कोठीको कसम आफ्नै स्वास्नीको मुखमा पनि बुझो लगाइदिन पर्ला जस्तो छ। ए देव, ती माता कहाँ छिन् पत्ता लगा। मेरो दिमागमा अर्को आइडिया चल्दैछ, जसरी हुन्छ छिटोभन्दा छिटो पत्ता लगाइहाल।
बुवा हजुर के आइडिया हो र त्यस्तो?
पहिला माता कहाँ छिन् त्यो चाहिँ पत्ता लगा न।
सबै कुरा तँलाई किन भन्नु पर्यो, पछि थाहा पाइहाल्छ नि।
हस् बुवा हजुर, म पत्ता लगाएरै छोड्छु।
मुखियाले हामीलाई यत्तिकै चुप गरायो। बरु पुलिसकोमा गएको भए के हुने थियो? मुखियाले पञ्चायत राखेर के भयो? केही पनि भएन। अब हामीले चम्पालाई आफै खोज्नुपर्छ। मुखियाको भर परेर बस्यो भने त्यसले फेरि अर्को बहाना बनाउँछ।
बाबु, ती मुखियाका बाउ छोराले गायब गरेको भए केही न केही पत्ता त लाग्थ्यो नि। खै के हो के हो, तिनीहरूले त होइन जस्तो लाग्यो। तिनीहरूको बाउ छोरालाई जहिले पनि यही गाउँमा देखिरहेको हुन्छु। ती बुढी आमाको के कुरा गर्नु, मलाई लाग्छ केही न केही भइरहेको छ। त्यही गुन्डाहरूको काम हो कि?
को गुन्डाहरू भाउजू? अनि चम्पासँग उनीहरूको के सम्बन्ध छ र यसरी गायब नै गर्नलाई?
अब को भन्नु बाबु, त्यही पहिला मलाई गायब गर्ने गुन्डाहरू हो। भन्न सक्दैन, तिनीहरूले पैसाको लागि जे पनि गर्छन्।
मेरो छोरी कहाँ छे, कसरी बसेकी छे, कसरी बुझ्ने, कसरी जान्ने, जिन्दो पो छ कि छैन, बुझ्नसम्म पाएको छैन। त्यही माताले जिन्दो छ भनेको भरमा यसो त्यसो मन बुझाएर बाँचेको छु।
आमा, हामी अब त्यही माताकोमा जाने हो कि? कमसेकम नानीको हालखबर त बुझ्न पाइन्छ।
हो आमा, भाउजूले एकदम ठिक भन्दै हुनुहुन्छ। एकचोटि माताकोमा जाऊँ न, मनमा पीडा त कम हुन्छ। चम्पालाई के कस्तो छ बुझ्न त सकिन्छ।
जय साहब, अब त्यसै गर्नु पर्ला नि। मेरो छोरीले आमा भएर पनि मलाई बचाउन आनन्द, खोज्न आनन्द भन्दै रुँदै होली, तर यता म पागल भइसकेँ। कहाँ मात्रै खोज्दैन होला र।
आफूलाई सम्हाल्नुहोस् आमा, धेरै पिर गरेर पनि त हुँदैन।
माताजी।
भन, के समस्या लिएर आयो?
माता, केही दिन अगाडि हाम्रो छोरी हराएकी थिए भनेर आएको थियौँ नि, के हजुरलाई याद छ?
ठुलो सहर भए पो भुल्नु, सानो गाउँ छ। यहाँका मान्छेहरूको अनुहार मेरो मानस पटलमा जल जल याद आउँछ। के के समस्या लिएर आएका थिए सबै मलाई याद छ। ल भन, अब तिमीहरूलाई मैले के गर्नु पर्यो?
माता, हामीले आजसम्म पनि भेटेकै छैनौँ, त्यही भएर हाम्रो छोरीको हालत के छ भनेर हजुरकोमा बुझ्न आएका हामी। लौ न माता, हजुरले जसरी पनि बुझिदिनु पर्यो, मेरो छोरी कस्तो हालतमा छ होली?
तिम्री छोरीको नाम चम्पा होइन?
हो,
के हो, तिम्रो छोरी चम्पाको त नाम निशानै देखिँदैन यहाँ त।
यो के भन्नुभएको माता? एकचोटि राम्रोसँग हेरिदिनु न।
लौ न माता, एकदम राम्रोसँगले हेरिदिनु न।
ल ल, तिमीहरू नआत्याऊ नआत्याऊ, म फेरि एकपल्ट हेर्छु।
तिम्रो छोरी चम्पाको नाम त यो धरतीमै भेटिनँ मैले। सायद तिनी बितिन जस्तो छ, यहाँ कहीँ देखिँदैन। जिउँदो भए त देखिन्थ्यो।
आमा,
आमा, आमा,
माता, अस्ति हजुर आफूले भन्नुभएको होइन हाम्रो नानीको ग्रह दशा बलियो छ भनेर, अहिले किन यस्तो भन्नुभएको?
हामीलाई सबै कुरा थाहा हुने भए त हामी भगवान भइहाल्थ्यौँ नि। यो सबै भगवानको रचना हो। यसरी भाग बिहोल नबन। दुश्मनहरूसँग पो उसको ग्रह बलियो छ भनेको त, भगवानसँग त होइन नि।
अनि अहिले कहाँ हुनुहुन्छ त भन्नुहोस् त?
छैन छैन, केही देखेको छैन। यिनलाई लिएर गइहाल। यहाँ मेरो पूजापाठ गर्ने समय भइसक्यो, यिनलाई लिएर गइहाल।
आमा, आमा,
आमा,
आमा, आमा,
छोरी, यो माताले के भनेको मेरो छोरीलाई?
उठ्नु आमा।
माताको जय होस्। आँखा खोल्नुहोस् माता।
मुखिया, आज मेरोमा आउने त्यस्तो के काम पर्यो?
माताले हाम्रो एउटा सानो काम गरिदिनु पर्यो।
के काम हो त्यस्तो? मैले गर्न सक्ने काम त गरिदिइहाल्छु नि।
माता, यो काम हजुरले मात्र गर्न सक्नुहुन्छ, त्यही भएर हामी हजुरकोमै आएको।
ठिक छ, के काम हो भन्नुहोस्।
एउटा सानो झुट बोलिदिन पर्यो माताले, कोठीको कसम।
झुट रे? झुट त म बोल्दिनँ, मिल्दैन बोल्न।
हजुरले मैले भनेअनुसार सानो झुट बोलिदिनु भयो भने इनाम पाउनुहुन्छ, इनाम। फेरि तपाईँलाई यो गाउँमा बस्न मन छ कि छैन? त्यति मात्र होइन, सबै कुरा राम्रोसँग हामीलाई थाहा छ। यो गाउँको हामी मुखिया खानदान, म मुखिया, यो मुखियाको उत्तराधिकारी। हामीले यहाँ जे भन्यो त्यही हुन्छ। यो कुरो त मातालाई सर्वविदितै होला। माता, फेरि तपाईँलाई यो गाउँमा बस्न मन छ कि छैन? स्पष्ट छ नि? हाँ,
ठिक छ, के झुट बोल्नु पर्ने हो?
केही बोल्न पर्दैन माताजीले, सानो कुरो छ। त्यो चम्पाका परिवारलाई चम्पा छैन मरिसकी मात्र भनिदिनु भयो भने राम्रो हुन्छ। यति हो, नत्र त फेरि गाउँबाट उठिबास होला नि माताजी। कसरी भन्ने, के गरी भन्ने, रुद्राक्ष यसो गरेर मन्त्रेर भन्ने कि के गर्ने, सबै तपाईँको कलामा भर पर्छ। नत्र त सिधै यो गाउँबाट उठिबस।
जिउँदो मान्छेलाई कसरी मरेको भनिदिनु? झुट बोल्न मिल्दैन। म एउटा भगवानको भक्त हुँ।
ठिक छ, त्यसो भए तपाईँले यो ठाउँबाट गाउँ नै छोड्नुपर्छ। सरासर गाउँबाट छोड्ने होइन, बेजती सहेर छोड्ने। कुरा बुझ्नुभयो? मैले त हेर्नुहोस्, मैले भनेको काम गर्नु भएन भने नि तपाईँलाई के गर्छु थाहा छ? सारा गाउँका केटाहरूसँग माताले भगवानको रूपमा के के हेर्ने बहानामा चक्कर चलाउनु भएको छ भनेर उर्दी जारी गरिदिन्छु र सारा गाउँले मिलेर तपाईँलाई जुत्ताको माला लगाएर कालो मोसो दलेर यो गाउँबाट उठी बस गराउनेछन्। बुझ्नुभयो?
ठिक छ, भनिदिउँला, तर यो पाप जति तिमीहरू बाउ छोरालाई लागोस्।
मलाई त केही खासै फरक पर्दैन, किनकि यो गाउँको ठाउँको म मुखिया, यो मेरो उत्तराधिकारी, मेरो कोठीको कसम।
फेरि पनि काम पर्न सक्छ है माता। बुवा, अहिलेलाई हामी जाउँ।
बुझ्नुभयो नि कुरा?
मेरो कोठीको कसम, गाउँमा बस्ने, मैले भनेको जे भनेको त्यही मान्ने, होइन भने कालो मोसो जुत्ताको माला, दुनियाँ केटाहरूसँग चक्कर। बुझ्नुभयो? हिँड केटा।
माफ गर्नु प्रभु, माफ गर्नुहोस्। यो मैले जानी जानी गरेकी होइन, बाध्यताले गरेकी।
देव,
हजुर बुवा,
अब भने काम बने जस्तो छ।
मलाई पनि त्यस्तै त्यस्तै लाग्यो है बुवा।
अब यिनीहरूलाई यताबाट जानु हुँदैन, यतापट्टिबाट गएर मजाले मेरो कोठीको कसम उचाल्नुपर्छ, उचाल्नुपर्छ, काज क्रिया गर भन्नुपर्छ। कुरा बुझिस्?
तर बुवा, यिनीहरूलाई चम्पा जिउँदैछ भन्ने कुरो थाहा भयो भने के गर्ने? अहिलेलाई त भयो, पछिलाई के गर्ने?
त्यति बेला के गर्ने भन्ने कुरा तेरो बाउको दिमागमा टन्नै उपाय छ। अब त्यस्तै पर्यो भने त्यो बेला के लगाउने, के गर्ने, कसो गर्ने, सब बुद्धि विवेकले काम गर्नुपर्छ। किनभने यो गाउँको म मुखिया हुँ, त को होस् मुखियाको उत्तराधिकारी। मुखिया खानदानसँग जसले जोडी खोज्छ नि त्यसलाई मेरो कोठीको कसम। बुझिस्?
बुझे बुवा, बुझे।
हस्,
बाबा, हजुर किन रुनु भएको?
देवी, के भो? किन रोइरहेको तिमीहरू? केही नराम्रो घटना घट्यो कि क्या हो?
के भन्नु र मुखिनी आमा, हाम्रो नानी हामी बीच रहनु भएन रे।
होइन, के भन्छ यो? होइन होला, माताबाट गडबड भयो होला, यस्तो त हुन नपर्ने।
दुई दुईचोटि राम्रोसँग हेरिदिनु भनेको त्यस्तै देखायो भनेर भन्नुहुन्छ।
हुन सक्छ। अब हराएको मान्छे आजसम्म अत्तो पत्तो केही छैन। माताले भनेको कुरा पनि कसरी होइन भन्नु। मेरो कोठीको कसम, अब जे नहुनु भइहाल्यो। यसरी तिमीहरू नरह। एकचोटि माता कहाँ गएर फेरि हामी एकताल बुझ्छौँ।
अस्तिसम्म ठिक छ भनेको मेरो छोरी आज के सुन्नु पर्यो मैले यो? अब म कसरी बाँचौँ? यो मेरो नातिनीको के हालत होला?
आफूलाई सम्हाल देवी, यस्तो कुराहरू सबैलाई पर्ने कुरा हो। मुटु दह्रो बनाएर सम्हाल।
हाम्रो घरमा मात्रै किन यस्तो सुख शान्ति भनेको कहिले पनि आएन, दसैँ दशा लाग्यो। किन यस्तो भएको होला?
त्यही त मैले भने, यसरी नरहु, आफूलाई सम्हाल। तिमी त झन् यो घरको जिम्मेवारी व्यक्ति, यसरी रोएर आफूले आफूले कमजोर साबित नगर।
देव, बढी जान्ने नहो।
जिउँदो हुँदा त केही गर्न सकिएन, लास त जसरी पनि खोज्नुपर्छ।
बाबु, तिमी यसरी टेन्सन नल्याऊ। फेरि एकचोटि हामी माता कहाँ गएर बुझौँला, त्यसपछि के गर्नुपर्छ मेरो कोठीको कसम। देवी,
मुखिया साहब, माताले मेरो छोरीको केही कुरा पत्ता लगाउनु भयो त?
मेरो कोठीको कसम, अब त्यस्तो कुरा तँलाई कसरी सुनाउनु, के गरी भन्नु? माताले त अर्कै कुरा गर्नुभयो त।
अर्कै कुरा के भन्नुभयो?
चम्पा त साँच्चीकै हामी बिच रहेनछिन् नि, उसको त लास समेत हामीले देख्न पाउँदैन रे।
हेर, तिमीहरूको पीडा मैले राम्रोसँग बुझेको छु। मैले बुझेँ भन्दैमा तिमीहरूलाई मेरो कुरा झुट पनि लाग्न सक्छ, तर यथार्थ यो हो कि चम्पा यो संसारमा अब छैन। चम्पाको लासलाई त बाढीले कहाँ हो कहाँ हो भेटाउनै नसक्ने ठाउँ पुर्याइसकेको छ। हामीले खोजेर पनि भेटाउन सक्दैनौँ।
लास रे? मेरो जिउँदो चम्पालाई कसरी लास भन्नुभयो? यो हुन सक्दैन। तपाईहरूसँग के छ प्रमाण?
यो हुन सक्दैन। तपाईँ झुट बोल्दै हुनुहुन्छ मुखिया साहब, झुट बोल्दै हुनुहुन्छ।
माताले हेर्दा पनि त्यही भन्नुभयो, हामीले पनि त लागिसकेको खोजेकै हो। अब भेटाइँदैन त। मेरो कोठीको कसम, मैले अब के गर्ने?
अब त्यसको लासलाई खोज्न 5-6 महिना लाग्छ रे। अब के 5-6 महिनासम्म त्यसको लास खोजेर बसिराखौँ? फेरि माताले बाढी भन्नुभएको छ। कहाँको बाढी, कस्तो बाढी, यो बर्खायाममा कहाँ खोज्न जाने? फेरि उसको आत्मा तडपिरहेको छ अरे। उसको शान्तिको लागि चाँडोभन्दा चाँडो काँच क्रिया गर्नु भनेकी छन्।
मेरो छोराले भनेको राम्रोसँग बुझ्यो होइन देवी?
बिना प्रमाण म कसरी मानु?
मान्या छैन भने आफै गएर खोज न त। त्यत्रो दुःख गरिरहेछौँ हामीले, झन् खुरुक्क चाहिँ नि उसको आत्मा नभड्काउनको लागि राम्रोसँग दाह संस्कार गर्ने काम गर। हेर यहाँ मलाई हेर, तिमीहरूले हाम्रो मुख्य खानदानलाई हेर, तिमीहरूको लागि मैले के के गरिनँ? यहाँ तिमीहरूलाई भेट्न आइन कि, गाउँमा चाहिँ भेला बोलाइन कि, जति गर्दा पनि नहुने। झन् सहयोग गर्यो, सहयोग गर्दाखेरि टाउमा टेक्न खोज्छौ। तिमीहरूले राम्रोसँग सुन, माताले कहिले पनि झुट बोल्नुहुन्न र हामी मुखिया खानदानले पनि आजका दिनसम्म कुनै पनि झुट कुरा बोलेको छैनौँ। अब भेटिँदै भेटिँदैन, ऊ बाँचेको प्रमाण कहीँ पनि छैन त। सारा खोजियो, कहाँ खोज्ने त? अब मरेको भनेर चाहिँ भनिसक्नुभयो त माताले। अब जसरी हुन्छ कर्मकाण्ड गरिदिनु लाग्नु परेन।
मेरो छोरी, यो हुन
सक्दैन। माताको म आफै जान्छु, तपाईँले झुट बोल्नुभयो। छोड, म माताको म आफै जान्छु।
हेर देवी, तिमीहरू यसरी रोएर बिलाउना गरेर केही हुँदैन। अब भएको कुरो भनिदिएको हो, सारा खोजेका पनि हौँ, केही अत्तो पत्तो नभएर चाहिँ नि अब माताले पनि भनेको कुरा सुन्यौ होला, हामीले भनिदियौँ। अन्तिम उपाय भने के भनेदेखि तिमीहरूले चट्ट चम्पाको नाममा एउटा पुसको लास बनाउने, त्यसलाई लगेर घाटमा चाहिँ अन्तिम दाह संस्कार गरेर काजक्रिया गरिदिने। यति गऱ्यो भने उसको आत्माले शान्ति पाउँछ, नत्र दिनरात आत्मा भड्किन्छ। यति कुरा बुझ तिमीहरूले। यो रोएर चाहिँ नि दुनियाँ चाहिँ अब नदेखाऊ। अब मैले गर्न सक्ने यति हो, यही बुझाउनु भनेर आएको। कोठीको कसम, आफ्नो मनलाई तिमीहरू सबैले सम्हाल। देव जाउँ अब, मलाई नि पिर लागेको छ नि, अब के गर्नु, मान्छे छैन, जाउँ।
हुन्छ बुवा, जाउँ।
छोरा, अब त घर जाने होला नि, काज क्रिया त सकिसक्यो होइन र?
आमा, कस्तो कुरा गर्नुभएको? अहिले सबैजना पीडामा हुनुहुन्छ, कसरी छोडेर जानु भन्नु त?
थाहा छ कि दाइ, हामी यहाँ बसेर शोक मनाएर मरेको मान्छे फर्केर आउँछन् र?
सम्धिनी हजुर, परेको बेला कोही आफन्त हुँदैन भन्थ्यो, त्यो कुरा साँच्चीकै हो रहेछ। आज मलाई पर्यो, भोलि हजुरलाई पनि पर्न सक्छ। त्यसपछि थाहा पाउनु होला हजुरले चोट कस्तो हुँदो रहेछ भनेर।
अब पछिको कुरा पछि नै हुन्छ। हामी सबैजना यहाँ बसेर थुप्रेर मात्रै हुन्छ र?
आमा, अहिले बाबु जाँदाखेरि भान्जीलाई पनि सँगै लानु परिहाल्यो, अनि यहाँ आमालाई झन् गाह्रो हुन्छ। अहिले हजुर जानुहोस्, पछि बाबु आइहाल्नुहुन्छ नि।
नानीलाई हामीले किन लानु पर्यो र? एक त हामीसँग बस्ने बानी पनि छैन, सानैदेखि यता बस्न बानी परेकी छे, अब यतै बस्छ नि। उता लगेर यसलाई कसले हेर्छ? हामी आफ्नो काममा व्यस्त हुन्छौँ। अब यो बाउचैले पनि काम गरेर खुवाउनु पर्यो, हामीलाई पाल्नु परेन। अब यो बच्चा देखेपछि कसैले पनि छोरी दिन मान्दैनन्। अब मेरो छोराको बिहा गर्नु परेन।
आमा, अब त यस्तो कुरा नगर्नुहोस्। म यसैको मुख हेरेर बाँच्नुपर्छ। यो नभए म कसरी बाँच्नु? छोरी बिना म सक्दिनँ। पहिला हजुरको कारणले गर्दा चम्पालाई गुमाएँ, अब फेरि म छोरीलाई मबाट टाढा राख्न सक्दिनँ आमा।
ए, हामी चाहिँ तेरो निम्ति मरिसकेका रहेछौँ होइन? तेरो निम्ति त हामी त कोही होइन रहेछौँ नि। तँलाई मैले यही दिन देख्नका लागि जन्माई हुर्काई बढाइ गरेको रहेछु होइन?
आमा, हजुरहरू घर जानुहोस्, म पछि आउँछु। पछि आएर नै सबै कुरा भनौँला। अहिले यस्तो दुःखको घडीमा म उहाँहरूलाई चटक्कै छोडेर आउन सक्दिनँ।
तैँले आफ्नो आमाको चित्त दुखाइस्, यो तैँले राम्रो गरिनस् बाबु। ठिकै छ, अब त जहिलेसुकै आइज। छोरी हिँड घर जाउँ।
हेर कपाल यस्तो लट्टा परेछ, कहिले पनि कोर्नुहुन्न है आमा?
के गर्छस् त बुहारी, म आफै पागल जस्ती भइसकेको छु। जुन दिनदेखि मेरो छोरी यो घरबाट बेपत्ता भई त्यो दिनदेखि यो सारा संसार सकिए जस्तो भएको छ मलाई।
किन आत्तिनुहुन्छ आमा? दिन सबैको आउँछ, ढिलो चाँडो मात्रै हो, नआत्तिनुहोस्।
आमा, अब म घर जानुपर्छ। यहाँ बसेको पनि धेरै दिन भइसक्यो। अब हामीले आफूलाई सम्हाल्नुपर्छ, सत्यलाई स्वीकार्नुपर्छ हामीले।
जय साहब, सधैँभरि यतै बसौँ भन्न पनि नमिल्ने, फेरि उता सम्धिनीज्यू पनि आत्तिसक्नु भयो होला। अब कि एउटी नातिनी पनि लिएर जानुभयो नि, म कसको मुख हेरेर बसौँ जय साहब? नातिनी चाहिँ यतै छोडिदिन पाए हुन्थ्यो।
अहिले हजुरहरू धेरै तनावमा हुनुहुन्छ। नानीलाई म आफै लिएर जान्छु, बरु बेला बेलामा भेटाउन लिएर आउँछु। फेरि यहाँ नानीलाई हेर्ने को नै छ? कोही पनि छैन।
जय साहब, नातिनीलाई ल्याउनु चाहिँ ढिला नगर्नु है। यसकै मुख हेरेर पनि छोरीको न्यास्रो मेट्ने छु। के गर्नु, उता पनि सबैजनासँग चिनजान गर्नु पर्यो, फेरि यहाँ राखेर पनि नातिनीले पछि घरै बिर्सिदेली।
हस् आमा।
हुन्छ बाबु, राम्रोसँग जानुहोस्, यस्तै भइहाल्यो, केही पिर चिन्ता नलिनुहोस्। अनि भान्जीको पनि ख्याल राख्नुहोस् है, नानी पनि हुनुहुन्न, बाउ भने नि आमा भने नि हजुर नै हो। यता आमा सम्हाल्ने म छँदैछु।
भाउजू, जे नहुनु पर्ने थियो त्यो त भयो, धेरै पिर नलिनु, आमाको ख्याल गर्नु है।
हुन्छ बाबु, राम्रोसँग जानु, पिर नगरिकन बस्नु है, अनि भान्जीको पनि राम्रो ख्याल गर्नु है।
हस् भाउजू, गएँ है।
हस् छानो, राम्रोसँग जानु हस्, बाई बाई।
नातिनी बुढा भएको नातिनी पनि लिएर गए, छोरी पनि छैन। म कसको मुख हेरेर बाँचौँ अब?
देव राजा,
हजुर भन्नुहोस् मैना रानी, के खबर आयो?
देव राजा, एकदमै खुसीको खबर। बल्ल बल्ल यसको आज मर्ने दिन जुर्यो। आजदेखि हाम्रो समस्या खतम।
ए हो र? मैले त हजुरलाई माने मैना रानी, हजुरको दिमागलाई मान्नै पर्छ।
पहिला सहने पछि निकाल्ने।
सहन पनि अति नै सहेको थिएँ मैले। अरू कुराले भएको भए सहन्थेँ, तर हजुरसँगको चियो चर्चा गर्न थाली यसले। यो घरको सम्पत्तिमा आँखा गाडेकी थिए यसले। जब हजुरहरूले यसलाई लगेको थाहा पाए नि,
मैना, अनि बुढिया सुतिसकी?
अघि नै मरिसके। देव, हामी यसरी बसे पनि हाम्रो बिचमा त्यस्तो नराम्रो सम्बन्ध केही पनि छैन नि, हजुरलाई थाहा छ नि फेरि।
थाहा छ कि बाबा, थाहा छ। तिमीले त्यस्तो सोच्नै पर्दैन कि।
देव, हजुरलाई एउटा कुरा सोधौँ?
सोध्नुहोस् न, के हो त्यस्तो कुरा?
देव, त्यो चम्पालाई तपाईँहरूले राख्नु भएको छ होइन?
होइन, तिमीले यो सबै कुरा कसरी थाहा हुन्छ? चम्पालाई हामीले राखेको रे, छैन हामीले राखेको।
झुट नबोल्नुहोस् न देवराजा, मलाई सबै कुरा थाहा छ, किनकि मैले तपाईँहरूको पिछा गरिरहेको थिएँ।
अनि छुटाउने कोसिस किन नगरेको त आफ्नो नन्दलाई?
आफ्नो नन्द रे, त्यो मेरो आफ्नो नन्द होइन, त्यो मेरो सबैभन्दा ठुलो दुश्मन हो। त्यसले मलाई यति रुवाएको छ र यति सताएको छ भने मलाई मात्रै थाहा छ। अब त्यसलाई त्यसै पनि हजुरहरूले मार्ने हो। अब म मार्न चाहन्छु त्यसलाई गुन्डा लगाएर।
कतै चम्पालाई छुटाउने चाल त होइन तिम्रो? ल भन त।
देव, मेरो विश्वास लाग्दैन? म मेरो लोग्नेको सत्यतामा बसेको मान्छे हो। यिनीहरूकै पीडाले गर्दा म हजुरसँग नजिकेँ। अब म हजुरलाई छोड्न चाहदिनँ देव। त्यो जिउँदो रह्यो भने हामी एक हुने सम्भव छैन। सम्पत्ति पनि मेरो रहँदैन, त्यसैले हो।
हामीले मारे पनि तिमीले मारे पनि कुरा एउटै होइन र? फेरि हाम्रो बुवाले थाहा पायो भने मलाई त मार्छ।
मेरो लागि त्यति पनि गर्न सक्नुहुन्न देव। म त्यसलाई मेरो आदेशमा मार्न चाहन्छु। हजुरको बुवाले सोध्नुभयो भने कता भागी खै भनेर भनिदिनु, त्यो जिउँदो नरहे भएन।
ठिक छ, तिम्रो यो इच्छा पनि पुरा भयो। ती गुन्डाहरूलाई भनिदेऊ त्यहाँबाट लग भनेर। हेलो,
देव, यो बुढिया माताकोमा र पुलिसकोमा जाने भन्दैछ, के गर्ने होला? यदि माताले हेर्दा हाम्रो नाम देखा पर्यो भने त म त बर्बाद हुन्छु देव, के गर्ने?
तिमी पिर नगर, हामी छौँ त। माताले पनि केही भन्दिन, पुलिसकोमा हामी जान दिँदैनौँ। तिमी पनि पिरमै बस है, केही थाहा हुन नदेऊ ल। अब गुन्डाहरूले त्यसलाई लगिसकेका छन्, खुसीको खबर आउन बाँकी छ। ल बाई।
देवराजा, अब हामीलाई आनन्द भयो। यो बुढियालाई पनि ठेगान लाउनुपर्छ।
ओके छ त मैना।
मान्छेको जीवन भनेको नि कस्तो हो। ऊ मरेर हाड खोड कहाँ पुगिसक्यो, तर उसको फोटो यहाँ मुस्कुराइरहेको छ। बिचरा मेरो नातिनी, उसको आमा हुँदा कति खुसी हुन्थ्यो। अहिले मलाई दुवैजनाले एक्लो बनाएर गयो। छोरी मरेर एक्लो बनाई, नातिनी आउनै छोडी।
आमा, मान्छेको जीवन भनेको यस्तै हो। हामीले जानेको, बुझेको, विश्वास गरेको एउटा सत्य भनेकै मृत्यु हो आमा। यसलाई कसैले पनि रोक्न सक्दैन। बाँच्न त हामी हजार वर्षसम्म पनि बाँच्न चाहन्छौँ नि आमा, तर के गर्नु, यो सम्भव छैन। मान्छे जन्मेपछि मर्नु पनि पर्छ आमा। यो कुरालाई, यो सत्यलाई हामीले स्वीकार्नुपर्छ। मेरी नातिनी के गर्ने हो यति बेला?
बाबा के हेर्नु भएको यसरी?
केही पनि होइन छोरी,
भन्नु न बाबा, म पनि छु।
त्यो लाखौँ चम्किरहेको ताराहरूको बिचमा अझै धेरै चम्किलो तारा खोज्दैछु छोरी,
किन र बाबा?
किनकि त्यो चम्किलो तारा तिम्रो मम्मी हो छोरी।
बाबा, मम्मी कसरी तारा हुनुभयो?
मेरो लागि तिम्रो मम्मी एकदमै चम्किने चम्किलो तारा हुनुहुन्थ्यो, मलाई मनपर्ने तारा, मेरो जीवनमा ज्योति दिने तारा, अनि मलाई एकदमै धेरै माया गर्ने तारा हुनुहुन्थ्यो छोरी।
अनि मम्मीले मलाई माया गर्नु हुँदैन र?
गर्नुहुन्थ्यो नि एकदम धेरै। तिमी बिना त मम्मी अधुरो हुनुहुन्थ्यो, हजुर नै मम्मीको सबथोक हुनुहुन्थ्यो।
अनि त्यसो भए हामीलाई किन छोडेर जानुभएको?
छोडेर जानु भएको छैन नि मम्मीले हामीलाई, कहाँ छोडेर जानु? ऊ त्यहाँ हेर त, तारा बनेर हामीलाई नै हेरिरहनु भएको छ। मम्मी त हामीसँगै हुनुहुन्छ।
त्यसो भए हामी पनि जाउँ न तारा भएर मम्मीसँग बस्न, मम्मी भएको ठाउँमा। देख्नुभयो, मम्मीले छोडेर हजुर रुनु भएको।
त्यस्तो होइन छोरी।
ला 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 ओ बाचा कसम ला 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 ओ आ ला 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 ओ।